देश बनाउने मान्छेलाई गर्मी हुँदैन, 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 हुँदैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, किनकि तिमी हौ श्रमदाता, हो कि होइन?
त्यतिखेर चाहिँ हाम्रो बस्ती जोगाओस् हैन भनेर चाहिँ हामीले प्रोटेक्सन गर्नु।
बासिन्दालाई बेलुकी म आफू आएर भोलि यहाँ श्रमदान हुँदैछ, यो एरियाको चाहिँ सबै मान्छे उपस्थित हुनुपर्छ है भनेर मैले आफू आएर घर घर छिरेर भनेर अनि मैले यहाँ नगर प्रहरीलाई अहिले पानी छोड्नु लागेको छु, भोलि श्रमदान छ, पानीको आवश्यक पर्छ, त्यसैले ट्याङ्कीहरू सबै भरिराख्नु भनेर मैले नगर प्रहरीलाई भनेर हिजै मैले थाहा पाएपछि आज होइन यहाँ सधैँ हुन्छ, यहाँको मान्छेलाई सोध्ने फेरि आज होइन है फेरि यहाँ सोध्ने।
भनेपछि हजुरले हिजै थाहा पाएपछि चाहिँ।
लिड गर्नु न, पुरानो श्रमदाताले लिड गरिहाल्नुपर्छ क्या, पुरानो श्रमदाताले लिड गरिहाल्ने हो खराङ खरुङ भनेर, पुरानो श्रमदाताले लिड गरिहाल्ने। त्यो आउनुहोस् है, कता हो, छिटो गर्नुहोस् ल। पुरानो श्रमदाताले लिड गरिहाल्ने, यता ल्याइहाल्ने यहाँ। ल आमै, अब यहाँ कम त शीतल हुन्छ, तर एकछिनमा पानी पर्छ। बसौँ है, यो गोलो घर के रहेछ भन्ने बारेमा मैले केही भन्नु छ, चक्कमन्नै बसौँ, चक्कमन्नै बसौँ भनेको होइन। खासफुस नगरौँ है, खासफुस नगरौँ ल। जति खासफुस गरे पनि कुरा केही होइन, त्यो एजेन्डै छैन, के भुलिराख्नु होइन। कतिखेर उठ्नु भयो, खाना खानु भयो, कता हो के हो, यस्तैमा मात्रै हामी भुलिरहेको हुन्छौँ नेपाली। त्यसले गर्दा बिना एजेन्डाको गफ पनि नगरौँ अबदेखि भन्न चाहन्छु। एनिवेज, ल चकमन्नै बसौँ ल। ल चकमन्नै बसौँ। र सबैले मलाई ध्यान दिएर सुन्नु होला है, मलाई हेर्नु होला। हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको यो सहभागिताको लागि, स्वागत सम्मान गर्न चाहन्छु। आज श्रमबार 2082 साल वैशाख महिनाको 13 गते हामी धरान 16को होइन बहुभाषिक पाठशाला, उयो गोलो घर भनेको बहुभाषिक पाठशाला है, त्यो हो। भरे हेर्नु, अब यता हेर्नु फेरि है, बहुभाषिक पाठशालाको यो चाहिँ नि तटबन्धन तपाईँले देख्नुभयो होइन। ऊ त्यो हामीले ठुलो के अरे त्यो प्लम वाल लगाएको हो लगाउनु चाहिँ, तर खोला खोलियो, अब के गर्ने होइन। प्रकृतिसँग, खोला खोलीसँग, हावापानीसँग हाम्रो कुनै किसिमको तपाईँको चाहिँ नि होइन जोड चल्दैन। त्यसले गर्दाखेरि त्यो पल्ट्यो, हेर्नु त त्यहाँ है, पल्ट्यो नि त है, 4-4 फिटको त्यो पर्खाल पल्ट्यो। अब पल्ट्यो, अब पल्टोस् भनेर भन्न मिल्दैन। त्यसले गर्दाखेरि आज हामीले चाहिँ यो तटबन्धन गर्नका लागि होइन अहिले तत्काल हामीले गरिहाल्नुपर्ने कुरा चाहिँ के छ भने त्यहाँ हामी अब जाली लगाउँछौँ। त्यसले यो हाम्रो गोलघर होइन, यो चाहिँ नि बहुभाषिक पाठशाला सिसाको अत्यन्तै भाइरल होइन, टिकटकमा थुप्रो देख्छु। त्यो घरलाई जोगाउनेदेखि लिएर यो इलाकाको बस्तीलाई पनि जोगाउँछ त्यसले। त्यसो भएको कारणले यहाँ उपस्थित हुनुहुने स्थानीय बस्तीवासी दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो के अरे बुझाउनुपर्छ कि अब बर्खा लाग्छ, यहाँ फेरि चाहिँ तपाईँको भेल उर्लिन्छ, त्यतिखेर चाहिँ हाम्रो बस्ती जोगाओस् होइन भनेर चाहिँ हामीले प्रोटेक्सन गर्ने हो। त्यसको लागि तपाईँहरूको साथ सहयोगको ठुलो मलाई खाँचो छ। यहाँ धरान 15 को मान्छे आउनु भएको छ, धरान 17 को मान्छे आउनु भएको छ, धरान 11 को मान्छे आउनु भएको छ, धरान 13 को मान्छे, धरान 5 को मान्छेहरू पनि हुनुहुन्छ होला है। भने यहाँ 16 को मान्छेहरू, यहाँको मान्छे त यहाँ तुरुन्त मैले चाहिँ बोलाउनै नपर्ने गरी तपाईँहरू निस्किनुपर्छ। यो तपाईँहरूको बस्ती जोगाउने एउटा अभियान पनि हो। यो चाहिँ हाम्रो सम्पत्ति, साझा सम्पत्ति, यो नगरपालिकाको सम्पत्ति भनेको तपाईँहरू सबैजनाको सम्पत्ति हो होइन। यो चाहिँ हाम्रो देशको संस्कृति जोगाउने सम्पत्ति पनि हो। बहुभाषिक पाठशाला भने के हो, यहाँ सुन्नु है राम्रोसँग, नबोल्नु नबोल्नु भरे बोल्नु, मैले बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु, म केही भन्दिनँ है। किनभने त्यहाँ बोल्नुभयो भने यता मैले भनेको सुनिँदैन, कुरा बुझिँदैन, नबुझेपछि के हो क्या हो, खै गोते गोज्न गयो, खै क्या गयो, जाउँ भन्यो गयो टाइपको हुन्छ। त्यो गर्नु हुँदैन, बुझेर काम गर्ने हो, नबुझी काम गर्नु हुँदैन है। हिँड्दाखेरि पनि कहाँ हिँडेको भने थाहा हुनु पऱ्यो नि त, हिँडेको छ हिँडेको छ, जतै हिँड्दा पनि भयो भन्यो भने त्यो मर्निङ वाक मात्रै हुन्छ, कहीँ पुगिँदैन त्यसले गर्दा सुन्नु परेको। अब यो भनेको छैन बहुभाषिक पाठशाला, यो पाठशाला बनिसकेपछि होइन, यो अत्यन्तै आकर्षक छ, अझै यो बनिसकेको छैन, अत्यन्तै आकर्षक बन्छ। यो आकर्षक तपाईँको चाहिँ भवनभित्र चाहिँ हामी भाषा भाषिकाको अध्ययन अध्यापन गराउँछौँ। त्यहाँभित्र चाहिँ हाम्रा विभिन्न जात जातिका मान्छेहरू यहाँ हामी छौँ होइन, हाम्रो मौलिक भाषाहरू छन्, ती भाषाहरूको अध्ययन अध्यापन गर्ने ठाउँ त्यो बहुभाषिक पाठशाला है। हाम्रो भाषा बच्यो भने हाम्रो संस्कृति बच्छ होइन, हाम्रो संस्कृति बच्यो भने हामी बाँचिने हो है। यो देश बहुजातीय देश हो, धेरै जात जातिका मान्छेहरू हामी यहाँ मिलेर बस्छौँ भने हाम्रा जात जातिका चाहिँ भाषा भाषिकाहरूलाई लिपि भाषा, त्यो भाषासँग सम्बन्धित तपाईँको चाहिँ साहित्यलाई, त्यो इतिहासलाई जोगाउनका लागि संस्कृतिको पक्षमा धरान उपमहानगरपालिकाले गरेको एउटा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै ऐतिहासिक कार्य हो यो है। यो त्यो चिज हो। यहाँ आएर सेल्फी मात्रै खिच्ने, नाच्ने मात्रै होइन, त्यहाँभित्र बसेर पढ्नुपर्छ पछि है। त्यहाँ चाहिँ हाम्रो आफ्नो भाषा पढ्ने हो के। म साम्पाङ भाषा बोल्छु, म त्यहाँ गएर सिकाउँछु, सिक्न चाहनेहरूलाई म सिकाउँछु, तपाईँहरूको भाषा पनि म सिक्छु त्यहाँ आएर होइन। सिक्ने सिकाउने थलो हो त्यो, अत्यन्तै राम्रो छ। त्यहाँभित्र एसी जडान हुन्छ, अहिले गर्मी छ होइन, अस्ति अन्डा पाकेको पाक्दो रहेछ भन्दै थियो, के को अन्डा सन्डा पाक्छ, बिचमा के अरे चिसो हुन्छ त्यहाँभित्र पछि होइन, त्यो चिज हो। र यति राम्रो सम्पत्ति, यति आकर्षक कुरा जुन चाहिँ तपाईँको होइन अत्यन्तै धेरै मान्छे नेपालमा पहिलो हो यो है, यस्तो छैन अन्य। यसकै कपी गरेर कि क्या हो, प्रधानमन्त्री कार्यालयको मास्तिरमा यस्तै यस्तै बनाउँदै गरेको देखेको थिएँ, तर कहिले कम्प्लिट गर्छु भन्दा त्यो चिज छ सिंहदरबारभित्र, अन्यत्र छैन यो होइन। तपाईँको छैन बहुभाषिक पाठशालालाई आज हामी संरक्षण गर्दैछौँ, साथै योसँग जोडिएर गएको बस्तीलाई आज हामी संरक्षण गर्दैछौँ। त्यति राम्रो कुरा, त्यति महत्त्वपूर्ण कुरामा काममा हामी जुटिरहेका छौँ। अब श्रमदानबाट हामीले थुप्रै कामहरू गरिराखेका छौँ। अब के कति काम गरियो भन्ने कुरामा धेरै भनिरहन चाहन्न, तर हिजो भर्खरै सकेको जुन कामको अलिकति चर्चा मैले गर्न चाहेँ। ठेक्का लगाउँदाखेरि 35 दिने सूचना निकाल्नुपर्छ, त्यस पछाडि फेरि 1 महिना चाहिँ मूल्याङ्कन र सम्झौता होइन, कार्य आदेश भन्ने हुन्छ। त्यो बाटो मैले चाहिँ हेर्ने हो भने ठेक्का लगाउने भने होइन 2 महिना 3 महिना पछाडि सुरु हुन्छ। अनि हुन त त्यसो भन्दा यहाँ फेरि ठेकदार पनि चाहिँ हामीले बनाएको चाहिँ के होइन भने फेरि उफ्रिनुहुन्छ होला, त्यो होइन, त्यो पनि हो, त्यो पनि हो हुन त। तर त्यस्ता इमर्जेन्सी कामहरू चाहिँ ठेक्का लगाएर हामीले चाहिँ पर्खिराख्ने समय हामीसँग छैन है। 6 महिना वर्ष दिन लगाएर हामीले पर्खन सक्ने समय छ त? यो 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 जाली हामीले 6 महिनापछि लाउँ त हुन्छ? हुँदैन। 6 महिनापछि तपाईँको घरै रहँदैन, के हुन्छ र? हाम्रो बहुभाषिक पाठशाला पनि घोप्टो भइराखेको, उतानो भइराखेको होइन, यस्तो छ भइरहेको, फेरि कराई जस्तो के बनाएछ भन्नु अरे, हुँदैन त्यस्तो, फुटिहाल्छ फुटिहाल्छ। भन्नुको मतलब यस्तो इमर्जेन्सी कामहरू श्रमदानबाट जति गर्न सकिन्छ त्यति अरूबाट गर्न सकिँदैन। त्यो कुरा चाहिँ हामीले भर्खर होइन नारायण पथको ड्रेनमा पनि हामीले चाहिँ देखाएका छौँ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। योभन्दा धेरै नभनौँ, हाम्रो गीत छ होइन, अब एउटा गीत हामी यहाँ गाउँछौँ, अलिकति नारा पनि लाउँछौँ होइन, नारा चाहिँ तर मुर्दाबाद चाहिँ भन्दैनौँ होइन, के भन्छौँ एकछिन सुनौँ है, खै ल्याउनुहोस् ल। गीत गाउन आउँछ? सिक्नुपर्छ, श्रमदाताले सबै कुरा गीत गाउने, नाच्ने। अब यहाँ नाच्दै नाच्दै नै हो है, नाच्दै नाच्दै नै हो यहाँ अहिले ढुङ्गा पास हुने भनेको है। ल आउँछ गीत गाउन?
ल धन्यवाद छ। अलिक माइक्रोफोन ठुलो बनाउनु पर्छ, माइक चाहिँ ठुलो बनाउनु पर्छ, हो अलिक गीत सानो बनाउनु पर्छ, हो ल हो, हात माथि उठाउनु सबैले। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सिक्नुपर्छ गीत।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ सचाएर आफैलाई, हातेमालो गरौँ सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
म हुँ श्रमदाता। सबैले लगाउनुपर्छ यो नारा। सबैजनाले नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर तपाई आफ्नो र आफ्नो सन्तानको भविष्यलाई जोडले एकै साथ उच्च स्वरमा भन्नुहोला, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले। तपाईहरुलाई हार्दिक धन्यवाद। यो देश बनाउने हो तपाईहरुले। यदि देश बनाउने हो भने देश बनाउने मान्छेलाई गर्मी हुँदैन, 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 हुँदैन। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, किनकि तिमी हौ श्रमदाता, हो कि होइन? देश बनाउने जोस जाँगर छ तपाईँसँग? तपाईँसँग तपाईँको पाखुरामा विश्वास छ? यदि त्यसो भने तपाईँलाई तपाईँको देश बनाउन कोही कसैले रोक्न सक्दैन। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई मेरो हार्दिक सलाम छ। नमस्कार।
यो मैले चाहिँ यहाँलाई भनेको कुराहरू, यो गीतले भनेका कुराहरूलाई मनमा राखेर सधैँभरि बाँच्न सकौँ हामी। म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो चाहिँ 16मा, 11मा, 17मा, 15मा थुप्रै अव्यवस्थित सुकुम्बासी तपाईँको चाहिँ बसोबासी छ। 72 सालदेखि रोकेर राखेको नम्बर मैले सबैलाई दिँदैछु अहिले। तपाईँहरू खुसी हुनुहुन्छ है? तपाईँहरूलाई कसैले पनि उठाउन सक्दैन, किनभने यो माटोको हक तपाईँसँग छ। किनभने तपाईँ यो देशको नागरिक हो कि होइन? त्यो तपाईँको चाहिँ चेतनाका साथ, त्यो विश्वासका साथ पनि तपाईँहरू बाँच्नु होला। म त्यो भन्न चाहन्छु। तर सबैलाई म भन्न चाहन्छु, तपाईँले बनाएको घर टहराको नम्बर लिन चाहिँ नगरपालिकामा तपाईँ आउनुपर्छ है। त्यसो गर्ने हो। कोही कसैलाई बिचमा लगाएर आउनु पर्दैन। तपाईँको मेयर हो म, तपाईँ डाइरेक्ट मकहाँ आउने हो है। कुरा बुझ्नुभयो नि? कोही नेता अथवा कोही बोलिदियोस् भन्ने बोल्ने मान्छे आउनु पर्दैन, तपाईँ बोल्न पर्दैन। तपाईँको समस्या के हो त्यो मलाई डाइरेक्ट भन्ने हो। यहाँहरू सबैजनालाई म हृदयदेखि सलाम गर्दै आजको हाम्रो श्रमदान अब सुरु हुन्छ। खाजा खानु भएको छ कि छैन? दिनभरि नाच्दै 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 थाहै पाइँदैन कतिखेर ढुङ्गा बोकेर पर्खाल लागिसक्छ, नाचेको मात्रै थाहा हुन्छ। अनि श्रम गरेर आइस कि नाचेर आइस भन्दा म त नाचेर आएँ भन्दा पनि भयो है। त्यो नारायण बसको चाहिँ बाटो 3-4 दिन नाचेरै सकियो त सकिएन। आज तपाईँ यो बगरमा पनि नाच्ने हो। ल सुरु गरौँ गीत। धन्यवाद छ, नमस्कार।
ल ल अब नाच गाना सुरु।
ल मेयर सरको बेच्नु सिकिसकेको छ।
ल है, कता कता हो त्यो के अरे उहरूले उ गर्नु, I mean like उसले
अनि एउटा कुरो के छ भने सबै हाम्रो राजनीतिक कर्मीहरू, हाम्रा वडा सदस्यहरू सबै बसेर मेयर बसेर त्यस्तो त्यस्तो ठाउँलाई चाहिँ निहाल्नुहोस् न तपाईँहरू। त्यसलाई चाहिँ सुन्दर हराभरा बनाउनुहोस् न। भोलि तपाईँहरूको नाम चल्छ यहाँ, फल्ना फल्नाहरूको उसमा चाहिँ रहँदाखेरि यस्तो बनाएको भनेर एउटा त्यहाँ अभिलेखा रहेको हुन्छ, चिनाम हुन्छ।
ल ए प्रकाशजी कता हो? ए
हामी सुन्नु न, राम्रो काम गर्ने कुरोमा नि कसैले आङकुसे लाएर आङकुसे लाग्दैन, त्यो चाहिँ गलत हो। सुन्नु न, अहिले मलाई यहाँ नजा भन्यो भने हुन्छ भने कसले भन्यो भनेर कसले के भन्यो त्यो सोच्ने होइन
किनभने राम्रो कुरोमा सबै जनता
होइन त। आज होइन, यहाँ सधैँ हुन्छ। यहाँको मान्छेलाई सोध्ने फेरि, आज होइन है फेरि यहाँ सोध्ने, यहाँ सोध्ने, यहाँको मान्छेलाई सोध्ने, मलाई नसोध्ने। म त खुट्टा भरेर भन्न पनि सक्छु होइन त।
अहिले चाहिँ हाम्रो अध्यक्षज्यू आउनुहुन्छ। अध्यक्षज्यू नमस्कार, शिवा सम्झिनुहुन्छ?
यहाँ बहिनीलाई सोध्नु, बहिनीलाई थाहा छ, यहाँको मान्छेलाई सोध्नु
अध्यक्षज्यू पनि आइसक्नु भएको छ। ल मैले अघि देखिसकेँ हजुर।
होइन। मलाई यो कुराको जानकारी हिजो स्यास मैले थाहा पाएँ, मलाई इन्फर्मेसन पनि आएको होइन।
ए अह, ओहो हो, हजुर।
मैले त्यो थाहा पाइसकेपछि मैले यहाँको आएर गिल्लोको अध्यक्षलाई, यहाँको बासिन्दालाई बेलुकी म आफू आएर भोलि यहाँ श्रमदान हुँदैछ, यो एरियाको चाहिँ सबै मान्छे उपस्थित हुनुपर्छ है भनेर मैले आफू आएर घर घर छिरेर भनेर अनि मैले यहाँ नगर प्रहरीलाई अहिले पानी छोड्नु लागेको छु, भोलि श्रमदान छ, पानीको आवश्यक पर्छ, त्यसैले ट्याङ्कीहरू सबै भरिराख्नु भनेर मैले नगर प्रहरीलाई भनेर हिजै मैले थाहा पाएपछि
ए हजुर, अह, भनेपछि हजुरले हिजै थाहा पाएपछि चाहिँ तपाईँले पुरै सबैलाई इन्फर्म गर्नुभयो?
त्यो चाहिँ तपाईँले यहाँको स्थानीयलाई सोध्ने हो, बुझ्नु भएन?
अह, हजुर हजुर।
अध्यक्षज्यूले आएर भन्नुभयो भएन, नगर प्रहरीलाई सोध्नु होला, यहाँ रुममा बस्नेलाई होइन, पानीको बन्दोबस्त गरिदिनु भयो भएन भनेर।
अह अह,
र मैले वडा सदस्यहरू जम्मैजना आउनु भएको छ, काम गरिराख्नु भएको छ, भिमजी काम गरिराख्नु भएको छ, मिराहरू काम गरिरहेको छ।
ओहो ओहो, एकदम। अह,
मेरो चाहिँ भतिजीको बिहे छ 17 गते, म अहिले जोगमुनि जानुपर्ने मान्छे किनमेलको लागि, फेरि वडा अध्यक्ष यहाँ आएन भन्ने खालको गलत सन्देश नजाओस्।
ए हजुर हजुर। अह, ओहो, अह, हो, हजुर,
तपाईँले त देखिराख्नु भएको छ, तपाईँ 16 नम्बर वार्डको, म दिनको एकचोटि यो एरियामा सधैँ आउँछु।
हो, एकदम।
र मेन कुरो तपाईँले मेयर साहबलाई सोद्धा पनि हुन्छ, मैले आजभन्दा 2-2.5 महिना अगाडि नै मेयर साहब त्यहाँनिर हाम्रो भत्केर उयो छ, एकचोटि श्रमदानबाटै त्यहाँ गरौँ न काम भनेर मैले नै अनुरोध गरेँ हो मेयर साहब, मैले नै अनुरोध गरेँ हो।
ए अह, ए भनेपछि आह्वान तपाईँले गर्नुभएको?
र 30 थान जाली हामीले पहिले नै ल्याएर राखी पनि रह्यो, नगरपालिकाले माग्दै थियो र पनि काम भएन, त्यो जाली फिर्ता दिनु भन्दै थियो र पनि मैले मेयर साहबसँग कुरा गरेको छु।
ओ my.
श्रमदानबाट काम गर्ने हो, अरू जाली पनि थपेर काम गर्ने हो भनेर यो जाली अड्काएर राखेको पनि हो। अस्ति भर्खर 7 जाली जुमिया माथि भर्खर लागिसक्यो, हिजो मात्रै लागिसक्यो होइन।
ओहो, यहाँ माथि हो त्यहाँ।
र त्यो हो, मैले मेयर साहबलाई अनुरोध गरेको थिएँ, सबैजना आइदिनु भएको छ। यो अन्य वार्डबाट आएर पनि यो 16 नम्बर वार्डको यहाँ डिलमा बसेको बासिन्दाहरू यो बनेको संरचनाहरूलाई जोगाउनको लागि जतिजना आउनु भएको छ, जतिजनाले यहाँ मिहिनेत गर्नुभएको छ, पसिना बगाउनु भएको छ, उहाँहरू सबैलाई 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
पक्कै पनि। र त्यसै गरी
तपाईँले यहाँनिर जनताको कुरो गर्नुभयो, जनता चाहिँ अब कति यहाँ 200 भन्ने कुरो नि आयो, 200 जना आएको छन् भन्ने कुरो छ।
आउनु भएको छ, पानट्याङ्की पनि पठाइदिएको छु मैले, सोध्नु न तपाईँले यहाँको टिएलओको मान्छेहरूलाई मैले पानट्याङ्कीमा पनि पठाइदिएको छु।
ओहो आहा
जानुहोस् है, गरेको ठाउँमा काम गर्ने हो, बुझ्नु भएन?
हो हो हो
जेबाट गर्दा पनि जुनसुकै तरिकाबाट गर्दा पनि काम गर्ने हो, काम हुनु पऱ्यो, राम्रो काम हुनु पऱ्यो, त्यति हो। हामीलाई कामसँग सरोकार हो। यसमा अरू ज्यादा पुस्ता भरिराख्नुपर्ने, दुनियाँ नाना बाना गरिराख्नुपर्ने आवश्यकै छैन।
जस्तो ड्रेन पनि अस्ति त्यहाँ निर्माण भयो, यस्तै होइन एउटा काम भयो, त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ उहाँले?
सुन्नु न, मैले त्यसलाई कसरी लिनु भएको छ भन्दा पनि जहाँ जहाँ विषयवटाहरूमा जहाँ जहाँ धरानमा जति काम हुन्छ, चाहे प्रदेशबाट आओस्, चाहे श्रमबाट होस्, चाहे सङ्घबाट आओस्, चाहे स्थानीय सरकारबाट होस्, चाहे कुनै दाताहरूबाट होस्, काम हुनु पर्यो। काम भएको कुरालाई सबैले राम्रो पोजिटिभ लिनु पर्यो, त्यति मात्र हो, त्यति मात्र।
साथ दिनु पर्यो पक्कै। र त्यसै गरी।